नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन भीमढुङ्गा काठमाडौँबाट। र सचेतमा हामीले धार्के रामकोट सितापाइला सडकको चाहिँ अपडेट गर्ने क्रममा काठमाडौँको रिङ रोडको सितापाइला चोकदेखि रामकोट फस्कु हुँदै भीमढुङ्गा बस पार्कसम्मको संक्षिप्त भिडियो देखायौँ र त्यो सडक खण्ड चाहिँ पहिल्यै बनिसकेको थियो र भीमढुङ्गाबाट भनौँ भीमढुङ्गा बस पार्कबाट चाहिँ माथि भीमढुङ्गा हाइट हुँदै तल बद्रीटार महेशफाँट हुँदै पृथ्वीराज मार्गको धार्के बजारसम्मको चाहिँ काम धेरै बाँकी थियो र धादिङ साइडमा भने 3 किलोमिटर सडक चाहिँ पहिला बनेको पनि थियो र अहिले अवस्था कस्तो छ, कति सडक चाहिँ बनिसक्यो र अझै कति सडक पिच हुन बाँकी नै छ र कति कति ठाउँमा चाहिँ बनिसकेका सडक फेरि पहिरो आएर बिग्रिएका छन्, ती सबै हामी देखाउनेछौँ यो भिडियोमा। तसर्थ यो सितापाइला रामकोट भीमढुङ्गा धार्के सडक कस्तो छ, हरेक मोड गल्लीमा कस्तो छ, सबै जान्न बुझ्नका लागि यो भिडियो हेर्नुहोला। र यो भिडियो किन महत्त्वपूर्ण हुन्छ भने अब हजुरहरूलाई थाहै छ, दसैँमा चाहिँ मानिसहरू ठुलो सङ्ख्यामा चाहिँ काठमाडौँ बाहिर जाने गर्दछन् र सोही क्रममा एउटै बाटो चाहिँ पृथ्वीराज मार्ग चाहिँ एकदमै जाम हुने गर्दछ र कतिपय समयमा चाहिँ त्यहाँ पहिरो आएर पनि अवरुद्ध हुने गरेको छ र धेरै समय लाग्नेछ यात्रा गर्नको लागि। तसर्थ यस्ता रुटहरू पनि जानिराख्नुहोस्, बुझिराख्नुहोस्, घर जाने क्रममा वा फर्किने क्रममा पनि धेरै काम लाग्नेछ। र अहिले हामी चाहिँ माथि भीमढुङ्गा हाइटबाट अब तल झर्दैछौँ र ठुलो खोलातर्फ जाँदैछौँ। र ठुलो खोला भन्ने बित्तिकै हजुरहरूलाई के याद आउला भने यो चाहिँ धादिङ र काठमाडौँको सिमाना हो। यताको नागार्जुन नगरपालिका र उता धादिङको धुनीबेसी नगरपालिकाको बोर्डर पोइन्ट हो ठुलो खोला। र ठुलो खोलाबाट चाहिँ हामी धादिङमा प्रवेश गर्नेछौँ र धादिङ को नै हो मुख्य बाटो कस्तो छ त्यो हेर्नेछौँ। र काठमाडौँमा भने धेरै सडक कालोपत्रे भइसकेको अवस्था थियो पहिला, अलिकति 1-2 किलोमिटर चाहिँ बाँकी थियो यो पहरा साइडमा। ल आज पनि हेरौँ कस्तो छ त्यो स्थिति, सबै पिच भएको अवस्था छ कि छैन र पहिरोलाई कसरी म्यानेजमेन्ट गरियो त्यो पनि हेर्नेछौँ। सम्पूर्ण भिडियो हेरेर चाहिँ साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छौँ। र यो बाटो चाहिँ तपाईँको साइक्लिस्टहरूको लागि नै एकदम पपुलर बाटो हो र बिहान बिहान एक्सर्साइज गर्ने क्रममा साइकल लिएर चाहिँ आउने मानिसहरूको लर्को पनि धेरै नै हुने गरेको छ। र भ्यान्टेज पोइन्ट ल हाइट हेर्दाखेरि ल हेर्नुहोस् तल बादल चाहिँ मजाले तल देखिएको छ, एकदम राम्रो पनि छ, आकर्षक पनि छ। र यो स्थानमा चाहिँ धेरै ठाउँमा पहिरो चाहिँ गएर कतिपय समयमा चाहिँ अवरुद्ध पनि हुने गरेको थियो सडक, तर धेरै डेन्जरस सिचुएसन यहाँ हुँदैन र ठुलो पहरा पनि होइन नि। र पहिरो खस्यो भने पनि एकैछिनमा चाहिँ यहाँ आएर सरसफाइ भइहाल्छ। र उता पृथ्वीराज मार्ग जस्तो ठुला ठुला पहाडका बिच हिलो मैलो लेदो नै आएर चाहिँ सडक घन्टौँ घन्टौँसम्म जाम पनि हुँदैन। र हजुरहरू देखिहाल्नुभयो यहाँ चाहिँ धेरै ट्राफिक पनि छैन, त्यही भएर चाहिँ तपाईँलाई चाहिँ यात्रा गर्नको लागि साना कार, जीप, मोटरसाइकलबाट यात्रा गर्दै हुनुहुन्छ भने यो सडकलाई पनि आफ्नो विकल्पका रूपमा चाहिँ अवश्य लिनुहोला। र करिब करिब धार्के सितापाइला सडक चाहिँ 24 किलोमिटरको सडक हो र जसमध्ये 10 किलोमिटर काठमाडौँ खण्डमा पर्दछ भने 14 किलोमिटर चाहिँ धादिङ खण्डमा पर्दछ। र पहिला हामीले देश नेपाल च्यानलमा अपडेट गरेको बेलामा चाहिँ उता धार्के साइडमा चाहिँ धमाधम पिच हुने काम भइरहेको थियो, किनभने काठमाडौँको सेक्सनमा लगभग लगभग काम सम्पन्न भइसक्दा पनि उता धादिङतिर भने काम भएको थिएन। जम्मा 3 किलोमिटर मात्रै कालोपत्रे गरेर राखिएको थियो, तर पछि धमाधम पिच हुने काम चाहिँ भएको थियो। र अहिले के छ त्यो अवस्था त्यो हेर्न गइरहेका छौँ। र अहिले हामी भर्खरै भनिहाल्यौँ लगभग लगभग 1.5-2 किलोमिटर काठमाडौँ खण्डमा पनि सडक कच्ची नै छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ढुङ्गाको वाल लगाउने काम अघि बढिरहेको छ। र अहिले हामी चाहिँ धुनीबेसी नगरपालिका र नागार्जुन नगरपालिकाको सीमा ठुलो खोला क्षेत्रमा आएका छौँ। र ठुलो खोला यही हो, यसरी यहाँ बगिरहेको छ सडकबाटै। धुनीबेसी नगरपालिका welcome gate छिरेपछि यताबाट बायाँ साइड लिएर चाहिँ तल ओह्रिनुपर्ने हुन्छ र माथितिर नजानु होला।
र काठमाडौँ साइडको 1.5-2 किलोमिटर भनेका थियौँ हामीले, तर 1 किलोमिटर मात्रै कच्ची देख्यौँ र पहिलाको तुलनामा चाहिँ अलिकति पिच चाहिँ त्यता पनि बढेको रहेछ। त यता धादिङ क्षेत्रमा छिरिसकेपछि बाटो कस्तो छ, कति किलोमिटर कच्ची छ, कति किलोमिटर पक्की छ, हामी वृत्तान्तमा हजुरहरूलाई भन्नेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेर्नुहोला र भविष्यमा यात्रा गर्दै हुनुहुन्छ र यो क्षेत्र, यो सडक लिएर यात्रा गर्दै हुनुहुन्छ भने के कस्ता च्यालेन्जेसहरू छन्, कस्तो छ बाटो, सजिलो गाह्रो कस्तो छ, त्यो हामी सम्पूर्ण रूपमा चाहिँ नालीबेली बताउनेछौँ। तसर्थ भिडियो सम्पूर्ण हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हामी सार्वजनिक यातायात बस पनि देख्न सक्छौँ। यो धार्केतिरबाट आएको बस हुनुपर्दछ र जम्मा लगभग लगभग 300 मिटर जति होला यो धादिङमा चाहिँ कच्ची बाटो हामीले देख्यौँ र हामी यो बाइकको स्पिडोमिटर हेरेर चाहिँ भनिरहेका छौँ। ल 300 मिटर जतिको कच्ची बाटो देखिएको छ र यहाँबाट चाहिँ पिच सुरु भएको रहेछ र पिच सुरु भए तापनि यहाँ ठाउँ ठाउँमा चाहिँ सानातिना पहिरो चाहिँ गइरहेका छन्। तर अब पानी पर्ने सिजन लगभग लगभग अन्त्य नै भइसकेको अवस्थामा भने अब डराउनु पर्ने कुरा छैन। र हामी पछिल्लो समय यो यात्रा गर्दा भनौँ लगभग लगभग 2-3 वर्ष अगाडिदेखि नै हामीले सितापाईला धार्के सडकलाई चाहिँ फलो गरिरहेका थियौँ र त्यो बेलामा त लगभग लगभग सम्पूर्ण बाटो नै लगभग 24 किलोमिटरमा 18-19 किलोमिटर त पुरै कच्ची थियो। मजाको पिच बनेको छ, बाटो पनि ओह्रालो छ र काठमाडौँबाट तपाईँ पश्चिम जिल्लातिर जाँदै हुनुहुन्छ भने यसरी मजाले ओह्रालै ओह्रालो धार्केसम्म चाहिँ मजाले पुग्न सक्नुहुन्छ। यो सडक खण्डमा आउँदाखेरि लगभग लगभग भीमढुङ्गा बस पार्कबाट जम्मा 3टा 4वटा बस र मोटरसाइकल मात्रै हामीले देख्यौँ र यहीँबाट पनि हामी बुझ्न सकिन्छ कि यो बाटो लगभग लगभग खाली नै छ भनेर। त्यसैले युटिलाइज गर्नुहोस्, भरपुर युटिलाइज गर्नुहोस्। र हामीले भीमढुङ्गाबाट जस्ताको तस्तै यो बाटो देखाएका छौँ, कति पनि भिडियो चाहिँ डिलिट गरेका छैनौँ र आफै हेर्नुहोस्। र हजुरलाई चाहिँ वास्तविक अवस्था नदेखाइकन ढाँटेर छलेर चाहिँ हामीलाई काम गर्नुपर्ने छैन र हामीले जे हो त्यही देखाउनेछौँ। र कति कच्ची छ मैले भनिहालेँ र कच्ची पनि त्यस्तो कच्ची छैन, बसै चलेको तपाईँले देखिहाल्नुभयो। त्यही भएर चाहिँ आत्तिनु पर्ने स्थिति छैन। मजाले आफ्नो प्राइभेट कार, गाडी, मोटरसाइकल, जिप जे छ त्यो ल्याउन सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो मजाले चाहिँ क्लाउड यसरी बाटोमै आएको देखिएको छ। र हामीलाई पनि एकदम गाउँघरको चाहिँ एकदम माया लाग्दछ। सायद गाउँघरलाई माया नगर्ने सायद हामी नेपालीहरू कमै होलाौँ र हामी हाम्रो ओरिजिन चाहिँ लगभग गाउँघरमै भएको हुन्छ। काठमाडौँमा आएर बसे पनि र घरै बनाए पनि विदेशै गए पनि हाम्रो ओरिजिन हामी जन्मिएका चाहिँ धेरैजसो हामी गाउँघरमै जन्मेका हौँ र हाम्रो बाल्यकाल पनि गाउँघरमै बितेको हो। त्यही भएर चाहिँ हामीलाई दसैँमा पनि आफ्नो गाउँघर जाँदाको त्यो खुसी केही कुराले पनि जित्न सक्दैन। र त्यही अब चाडबाडको समय नजिक आउन लाग्दा यस्तो बाटो देख्दा कति कति रमाइलो हुन्छ, कति खुसीको अनुभव हुन्छ। यसरी आफ्नो गाउँघरमा जाँदा यो छुट्टै रमाइलोपन वर्णन गर्न सकिँदैन। आधी दसैँ त हामी यसरी नै रमाउँदै रमाउँदै गाउँघरमा जान्छौँ र आधी दसैँ उता मनाएर टिकाको दिन टिका लगाएर जब हामी आफ्नो कार्यस्थल, आफ्नो सहर, आफ्नो काठमाडौँ सहर फर्किन्छौँ त्यो बेला तपाईँलाई कस्तो लाग्दछ कमेन्ट गर्नुहोला। मलाई चाहिँ एकदम डिप्रेसिङ लाग्दछ। ल अब अलिकति पिच सिद्धिएपछि फेरि सानो कच्ची सडक सुरु भएको छ र यो कच्ची सडक कति छ त्यो पनि हामी हेर्छौँ यहाँ स्पिडोमिटरमा। यो टर्निङमा मात्रै रहेछ यस्तो, सायद यहाँ ढलान गर्नको लागि राखिएको होला। ल हेर्नुहोस् बाटो चाहिँ लगभग लगभग कम्प्लिट नै भइसकेको अवस्था हो यो। नडराइकन तपाईँ चाहिँ यो बाटोमा यात्रा गर्न सक्नुहुन्छ र रमाइलो मौसम छ। यी बादलहरू चाहिँ यता माथितिर गइरहेका हामी देखिरहेका छौँ र यसले पनि अलिकति मौसमलाई चाहिँ एकदमै राम्रो देखाएको छ। र अर्को स्ट्रेच हामी हेर्छौँ यहाँ यो खोलाको सेक्सनमा र यहाँ पनि सायद पुल बनाउनु पर्ने हुन्छ अथवा ढलान गरेर। सितापाईला धार्के सडक चाहिँ है हामीले भनिहाल्यौँ 24 किलोमिटरको सडक हो र यात्राको दौरानमा यदि उता पृथ्वी राजमार्गतिर जाम भएन, सरासर जान मिल्यो भने चाहिँ त्यो बाटो नै फास्ट हुन्छ, त्यो चाहिँ मैले भन्नै पर्छ। र यदि त्यहाँ जाम हुन्छ, पहिरो जान्छ, कहिलेकाहीँ एउटा गाडी बिग्रेर पनि पुरै होल स्ट्रेच नै जाम हुने गर्दछ। त्यो बाटो हिँड्नभन्दा त तपाईँ यही बाटो किन नहिँड्ने?
र सितापाईला धार्के सडकको बारेमा पनि भनिहालौँ। र उता पृथ्वी राजमार्ग चाहिँ अब एक्सपान्सन गर्ने भन्दै पहिल्यै लगभग 3-4 वर्ष अगाडि नै योजना बनाइएको थियो कि यो सडकलाई चाहिँ एक्सपान्सन गर्नभन्दा अगाडि पनि बनाएर कम्प्लिट गर्ने र उताको ट्राफिकलाई यताबाट अलिकति भए पनि डाइभर्ट गर्ने भनेर चाहिँ भनिएको थियो। तर त्यो सम्भवतः नेपाल हो, काम जहिले पनि स्लो हुन्छ र यो पनि काम एकदमै ढिलासुस्ती भयो। र अहिले पनि हेर्न सक्छौँ हामी अब कतिपय साना साना यस्ता स्ट्रेचहरूमा चाहिँ अझै पिच हुन बाँकी छ। त्यही भएर चाहिँ उताको ट्राफिक टोटल्ली यताबाट चाहिँ आउन सकेन र उताको ट्राफिक चाहिँ कम्प्लिटली यहाँ चाहिँ सुचारू हुन सकेन र त्यही भएर पनि उता चाहिँ अझै समस्या रहेको छ। र अझै नागढुङ्गा नौबिसे मुगलिन सडक खण्ड एक्सपान्सन भएर कहिले तयार हुने भन्ने पत्तो अझै लागेको छैन। यद्यपि काम भने भइ नै रहेका छन्। हामीलाई खुसी लागेको छ किनभने यो सडक खण्डको पनि हामीले एउटा छुट्टै महत्त्वपूर्ण चाहिँ स्थान बोकेको छ सडकले। यो सडकलाई चाहिँ खालि वैकल्पिक मार्ग हो भनेर चाहिँ नबुझौँ। यो सडकहरूले चाहिँ यताको स्थानीयहरूको जीवन नै परिवर्तन गरिरहेको हुन्छ। यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ कृषि व्यवसाय गर्नुहुन्छ, जो चाहिँ पशुपालन गर्नुहुन्छ, यहाँबाट चाहिँ उता पृथ्वी राजमार्गको धार्के बजारमा लान पनि सजिलो भयो। अब उता माथि काठमाडौँतिर लान पनि सजिलो भयो। रोजगारीकै लागि र इलामका लागि भनेर चाहिँ काठमाडौँ अथवा धार्केतिर जानुपर्ने स्थिति हट्यो। र त्यही हो विकास भनेको, त्यही हो। केवल यो एउटा वैकल्पिक मार्ग हामीले चाहिँ काठमाडौँबाट पश्चिमतिर जाँदाखेरिको लागि यदि पृथ्वी राजमार्गमा केही अवरुद्ध भयो भने यो बाटो हिँडौँ, यो चाहिँ वैकल्पिक राजमार्ग मात्रै हो भन्दा पनि यो चाहिँ एउटा ग्रामीण सडक हो जसले चाहिँ आफ्नै रणनैतिक महत्त्व बोकेको छ, जसले चाहिँ यो क्षेत्रको अब विकासमा एउटा ठुलो भूमिका खेल्नेछ भनेर चाहिँ यसरी बुझ्नुपर्ने जरुरी हामी ठान्दछौँ। र देश नेपाल च्यानलका भ्युवर्सहरू, अब हामीले भनिहालौँ यो यस्तो लामो स्ट्रेचको यो हाइवेको भिडियो बनाउँदा फेरि चाहिँ हामीले चाहिँ एउटा समाचारको हिसाबले भिडियो बनाएर पेस गर्नुभन्दा पनि यो सम्पूर्ण स्ट्रेच चाहिँ हजुरहरूलाई पनि देखाउँ र आफ्नो मनमा लागेका कुराहरू पनि पोखौँ भन्ने हिसाबले चाहिँ यस्तो यो भ्लगिङ हिसाबले चाहिँ हामीले भिडियो बनाउने गरेका छौँ। र यस्तो भ्लगहरू चाहिँ देश नेपाल च्यानलमा कस्तो लाग्दछ, कसरी चाहिँ हामीले यस्ता सडकको भिडियोहरू बनाउनु पर्दछ भनेर हामीले क्वेसनिङ गरेका थियौँ। र धेरै साथीहरूले चाहिँ भन्नुभएको थियो एकदम ठिक छ, यो भ्लगिङ हिसाबले नै बनाएको राम्रो, यसो भयो भने हामीले कुराहरू पनि सुन्न पाइने र हरेक सेक्सन हरेक यो सडकको चाहिँ अवस्था कस्तो छ त्यो पनि बुझ्न पाइने, धेरै राम्रो हो, यसरी नै कन्टिन्यू गर्नु भन्नुभएको थियो। यसरी नै बनाउन ठिक हुन्छ त, तपाईँलाई कस्तो लाग्दछ कृपया कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हामीले चाहिँ सम्भवतः सबै सेक्सनलाई देखाउँ, सबै स्ट्रेचलाई चाहिँ देखाउँ अनि केही कुरा भनौँ भनेर चाहिँ यसरी चाहिँ हामीले भिडियो बनाएका हौँ। र सायद मैले धेरै पनि बोलेँ होला अब, र कुरा सुन्दै गर्नुहोला। अब हामी धार्केबाट धेरै टाढा छैनौँ, लगभग लगभग 5-7 किलोमिटर जति होला यहाँबाट धार्के। र यहाँबाट आउँदा लगभग लगभग अब भीमढुङ्गा बस पार्क काठमाडौँबाट यहाँसम्म आइपुग्दा लगभग लगभग जम्मा 2 किलोमिटर मात्रै बिचबिचमा साना साना कच्ची सडकहरू चाहिँ भेटिए। र त्यसमा पनि कहिले कुनै मोडमा चाहिँ पिच गर्न बाँकी भएको, कतै सानो मोडमा खोला नजिकै ढलान गर्न बाँकी भएको, त्यो बाहेक एकदम पिच चाहिँ दमदार छ भनौँ, राम्रो छ एकदम। र ट्राफिकको हिसाबले हेर्नुहोस् कस्तो आनन्द छ। लगभग लगभग बिहानीको 8:15 बजेको छ र ट्राफिक लगभग लगभग देख्नै परेको छैन। र तपाईँ न धुवाँ खान पर्यो, न धुलो खान पर्यो, न ट्राफिकमा अलिकति ढिलो भइहाल्छ कि भन्नु पर्यो। आनन्दले यसरी यात्रा गर्न सक्नुहुन्छ र एकदम रमाइलो फिल भयो। र सडक राम्रो भयो भने नेपालमा यात्रा गर्न चाहिँ साह्रै साह्रै रमाइलो हुन्छ। र अझै यो सडकमा भन्नुपर्दा कम्प्लिट हुन बाँकी छ र हामीलाई लाग्छ अब यो हिउँदमा चाहिँ यो सडक कम्प्लिटली सबै काम चाहिँ सम्पन्न हुनेछन्। र यताको यो सडकमा राखिने सूचना पाटीहरू पनि राख्न जरुरी छ र लेन मार्किङ पनि गर्न जरुरी छ। त्यो काम यो सायद यो हिउँदमै हुन्छ होला। र हामी अब यो सितापाईला धार्के सडकको चाहिँ समय अनुकूल अपडेट त गर्ने गरेका छौँ, तर बिचबिचमा चाहिँ हामी यो बर्खा सिजनमा चाहिँ हामी यो सेक्सनमा आएनौँ र त्यही भएर यो भिडियो अपडेट चाहिँ तपाईँ लगभग लगभग 2 महिना 2.5 महिनापछि चाहिँ हेर्दै हुनुहुन्छ यो सडकको अपडेट।
र अब हामी दसैँ तिहारपछि म भनौँ लगभग लगभग पुस माघतिर चाहिँ अर्को अपडेट ल्याउनेछौँ यसको। र सम्भवतः त्यो बेलासम्म चाहिँ यो सडकमा चाहिँ सूचना पाटीहरू राखेर पनि र यो लेन मार्किङ गरेर पनि सम्पन्न गराइनेछ होला। र त्यो कम्प्लिट भएपछि हामी फेरि पनि एउटा भिडियो देखाउनेछौँ। र प्रोजेक्ट कम्प्लिट भइसकेपछि भने बल्ल हामी यो भिडियो बनाउन चाहिँ स्टप गर्छौँ, किनभने हाम्रो च्यानलको मुख्य उद्देश्य भनेको यो निर्माणाधीन यो सडकहरू, पुलहरू हुन् र निर्माण भइसकेपछि हामी भिडियो बनाउँदैनौँ। र यहाँबाट धार्के 5 किलोमिटर भनेर चाहिँ त्यहाँ सूचना लेखिएको छ। र समय पनि नोट गर्नुहोला। म सितापाइलाबाट मलाई चाहिँ धार्के पुग्न कति समय लाग्यो र लाग्छ भनेर पनि म आफ्नो चाहिँ धारणा व्यक्त गर्नेछु र कति समय लाग्यो मलाई म भन्नेछु। तसर्थ भिडियो सम्पूर्ण अन्तिमसम्म हेरिदिनु होला। र धुनीबेसी पार्कमा अहिले हामी आएका छौँ र यो धुनीबेसी पार्क हो। र पहिलो चरणको कालोपत्रे चाहिँ यही धुनीबेसी पार्कभन्दा अलिकति अगाडिसम्म भएको थियो र यहाँभन्दा अगाडि चाहिँ भएको थिएन। र पछि अस्ति यो बर्खाभन्दा अगाडि चाहिँ धमाधम काम चाहिँ यो सेक्सनमा भएको थियो र त्यसले चाहिँ लगभग लगभग यो सडक खण्डलाई चाहिँ अब कम्प्लिट हुने अवस्थामै पुर्याएको छ। र 24 किलोमिटर सडकमध्ये अहिलेको हिसाब गर्दा चाहिँ लगभग लगभग 22 किलोमिटर सडक चाहिँ पुरै कम्प्लिट भइसकेको जस्तो देखिन्छ। र बिचबिचमा साना साना कच्ची सडकहरू छन्, त्यो पनि मजाले यात्रा गर्न सकिन्छ, कुनै डराउनु पर्ने कुरो भने छैन। तसर्थ अब हामी भन्न सक्छौँ लगभग लगभग धुनीबेसी पार्कसम्म आइसकेपछि मजाले यो सडक चाहिँ यात्रा गर्न सक्नुहुन्छ तपाईँ अब दसैँमा आफ्नो गाउँघर जाँदाखेरि र फर्किने क्रममा पनि यही सडक लिएर अवश्य काठमाडौँ आउन सक्नुहुन्छ। र बिचबिचमा हामी देख्न सक्छौँ यो साना साना खोलाहरू हुन्छन्, यस खोलामाथि चाहिँ ढलान गरिएको छ र यसरी अलिक गहिरो आएर सडकबाटै पानी चाहिँ लगिएको छ। र यसो गर्दा चाहिँ पुलहरू बनाउनु परेन र खर्च पनि कटौती हुने भयो भनेर चाहिँ यसो गरिएको हो। यद्यपि यसो गर्दा चाहिँ हाइवेमा चाहिँ अलिकति स्पिड चाहिँ घट्ने गर्दछ, किनभने सडकलाई नै पुरै गहिराएर चाहिँ लानुपर्ने अवस्था हुन्छ। र भविष्यमा चाहिँ यही सेक्सनहरूमा जहाँ जहाँ स्थानहरूमा चाहिँ यस्ता चाहिँ खोलाहरू देखेका छौँ, त्यो माथि चाहिँ पुल बनोस्, त्यही भन्न चाहन्छौँ हामी। र लङ टर्मको सोचाइ हेर्ने हो भने त्यहाँ पुल बनाउन ठिक हुन्छ। धुनीबेसी 5 ठुलबेसी धादिङमा चाहिँ आएका छौँ अहिले हामी। र यो सडकमा चाहिँ सूचना पाटीहरू नभएको हुनाले कहिलेकाहीँ हामी कुन ठाउँमा आइपुग्यौँ भनेर चाहिँ यो बोर्डहरू हेर्नुपर्ने हुन्छ। र कतिपय स्थानमा ग्रामीण सडकहरूमा, ग्रामीण गाउँघरमा यस्ता बोर्डहरू राखिएको हुँदैन। तसर्थ यसै भिडियो मार्फत हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गर्न चाहन्छौँ, छिटोभन्दा छिटो सूचना पाटीहरू पनि राखियोस् र गाउँको नाम, सहरको नाम, होइन, वडा, नगरपालिका सबै मेन्सन गरेर चाहिँ राखियोस् भन्न चाहन्छौँ। र अब लगभग लगभग हामी 1-1.5 किलोमिटर टाढा छौँ यो पृथ्वीराज मार्गको धार्के बजारबाट। र अब हामी छिट्टै पुग्दैछौँ त्यहाँ। रमाइलो चाहिँ अनुभव भयो मलाई यो सडकको यात्रा गर्न पाउँदा। र ढिलै भए पनि यो सडक बन्यो, तर अझै कम्प्लिट हुन त बाँकी नै छ। तर त्यो कम्प्लिट नभएको सडक पनि त्यस्तो नराम्रो स्थितिमा नभएको हुँदा र ट्राभल गर्न चाहिँ मजाले सकिने हुँदा चाहिँ यात्रा चाहिँ एकदम रमणीय चाहिँ भएको छ। र मलाई पनि लागेको थिएन, म पनि आफै देश नेपाल च्यानलबाट चाहिँ यो सेक्सनमा चाहिँ अलि समयपछि नै आएको हो र मलाई पनि लागेको थिएन यति छिटै म चाहिँ काठमाडौँबाट चाहिँ यता यो पृथ्वीराज मार्गको धार्के आउँछु भनेर। अब म भन्छु तपाईँलाई धार्के बजारमा गएपछि कति समय लाग्यो मलाई भनेर, सायद तपाईँ पनि अलि अचम्मित पर्न सक्नुहुन्छ। श्री भुवनेश्वरी माध्यमिक विद्यालय, पुरानो धार्के, काठमाडौँ भनेर लेखिएको छ। र सायद हामीले उता पछाडि नै यो महेश फाँटहरू चाहिँ र बद्रीटार चाहिँ गइसकेको स्थिति छ। भनिहाल्यौँ हामीले त्यहाँ सूचना पार्टीहरू नभएको हुँदा चाहिँ हामीले कुन कुन ठाउँमा आइपुग्यौँ भनेर चाहिँ कहिलेकाहीँ सूचना हुँदैन र भिडियोमा चाहिँ हजुरहरूलाई देखाउन चाहिँ हामीले सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। र होल यो सेक्सनको भिडियो भने यो कति पनि नछुटाइकन हामीले काठमाडौँको भीमढुङ्गा बस पार्कबाट चाहिँ हामीले यो अब धार्के खोला कटेर धार्के बजारसम्मको यात्रा चाहिँ देखायौँ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। र धार्के खोला कटेपछि अलिकति बाटो कच्ची छ, त्यहाँ चाहिँ अलिकति घरहरू आदि इत्यादि पर्ने हुनाले चाहिँ अलिकति बाटो चाहिँ बन्न सकिरहेको अवस्था छैन। र अब यो सानो सेक्सन लगभग लगभग 100-150 मिटरको यो कच्ची स्ट्रेच दिने बित्तिकै पृथ्वी राजमार्गको धार्के बजार आइहाल्दछ। र यसरी आज हामी काठमाडौँको भीमढुङ्गाबाट चाहिँ पुरै भिडियो देखायौँ, तर हाम्रो यात्रा भने सितापाइला रिङ रोडबाट चाहिँ भएको थियो र हामी 50 मिनटमा चाहिँ यहाँ आयौँ। र अझै हजुरहरूले चाहिँ बिचबिचमा स्टप नगरिकन सरासर आउनुभयो भने अझै 40-45 मिनटमै आउन सक्नुहुन्छ तपाईँ यो पृथ्वीराज मार्गको धार्के बजार। भिडियो कस्तो लाग्यो, कस्तो अनुभव भयो र यस्ता भिडियोहरू हेर्न देश नेपाल च्यानलमा हजुरहरूलाई मनपर्छ कि पर्दैन, कृपया यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र साथै यस्तै यस्तै भिडियो कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रो देश नेपाल च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिच्न भने अवश्य नबिर्सिनुहोला। धन्यवाद अनि जय नेपाल।